बाँकेमा बागेश्वरी सामुदायिक वन, शिवशक्ति सामुदायिक वन र आस्था सामुदायिक वनका 18 जना महिलाहरू मिलेर आस्था सामुदायिक वन उपभोक्ता समूह नाम दिई बेसार खेती सुरु गरेका छन्। जंगली जनावरले धान, मकै, गहुँ लगायत अन्य बाली सखाप गरिदिँदा परम्परागत खेती गर्दै आएका किसानहरूले विकल्पका रूपमा बेसार खेती थालेका हुन्। वन्यजन्तुको क्षतिले अन्नबालीको लाभ लिन नसकेका किसानहरूले बेसार खेतीबाट अहिले राम्रै आम्दानी लिएको छ।
हाम्रो सब बाँदरले नोक्सान गरिदिन्छ, बाँदरले बन्दरले नोक्सान गर्छ। त्यही भएर हामीले बेसार खेतीबाट खाने रहन्छ। बेसार खेती अहिले फाइदै लागेको छ।
18 जना महिला मिलेर 15 कट्ठा जग्गाबाट सुरु गरेको बेसार खेती यो वर्ष उत्पादन अझै बढाउन भन्दै जग्गा थप गर्ने योजनामा छन्। वर्षभरि गरेको मेहनतको फल क्षणभरमै जंगली जनावरले खाइदिनाले पीडित बनेका किसानले पछिल्लो समय बेसार खेतीबाट राम्रो आम्दानी लिन थालेका छन्। सामुदायिक वनमा आबद्ध उपभोक्ताहरूको आर्थिक अवस्था सुधार गर्ने उद्देश्यले तराई भूपरिधि कार्यक्रमले किसानहरूलाई निशुल्क रूपमा बेसारको बिउ तथा तालिमसँगै 1,10,000को बेसार पिस्ने र प्याकिङ गर्ने मेसिन समेत उपलब्ध गराएको छ।
यसपालि बेसारको मेसिन, बेसार प्याकेजिङ गर्ने मेसिन, त्यसपछि बिउ पुँजी भनेर बेसार खरिदको लागि केही सहयोगहरू र यसरी तालिम पनि, जरान खर्चहरू त्यसरी गरेर अहिलेलाई चाहिँ नि त्यति सपोर्टहरू गरेका छौँ।
समूहका महिला दिदीबहिनीहरूले उत्पादन गरेको काँचो बेसार 150 रुपैयाँ, नम्बरी र पिसेको बेसार 300 रुपैयाँ किलोका दरले बिक्री हुने गरेको छ। पहिले पहिले बजारीकरणको समस्या बेहोर्नु परे पनि अहिले समूहका दिदीबहिनीहरूको सक्रियताले बजारीकरण गर्न सहज भएको छ। बेसारलाई ब्रान्डिङ गर्न कम्दि जैविक बेसार नाम समेत दिएको छ। राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती क्षेत्र र कोरिडोर क्षेत्रमा वर्षभरि गरेको मेहनतको फल छिनभरमै जंगली जनावरले खाइदिनाले पीडित बनेका किसानले विकल्प स्वरूप जंगली जनावरले नखाने बेसार खेती उत्तम विकल्प बनेको छ। त्यसैले व्यावसायिक रूपमा नै बेसार खेती थालेका किसानहरूलाई प्रोत्साहन गरी उत्पादन प्रवर्धन गर्न स्थानीय प्रदेश र केन्द्र सरकारले विशेष योजना ल्याउन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि बाँकेबाट टिभी जर्नलिस्ट भगत राम थारूको रिपोर्ट।